हुन्छ, अब म तपाईँहरूको सामने केही सेयरिङ गर्न गइरहेको छु। त्यसले गर्दाखेरि अब हामी अगाडि जानेछौँ र आजको दिन हामी सबैलाई थाहा छ कि आजको दिन कुन चाहिँ दिन हो र के हो भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि अबको दिन, यो दिनमा के भएको थियो भन्ने बारेमा म तपाईँलाई केही कुरा बताएर हामी अगाडि जानेछौँ। संसारको सृष्टिदेखि सारा इतिहासमा तीनवटा सबैभन्दा महत्त्वपूर्ण घटनाहरू घटेका छन्। यीशु ख्रीष्टको जन्म, यीशु ख्रीष्टको पुनरुत्थान र यो पेन्तिकोसको दिन, जब पवित्र आत्मा पहिले पुरा शक्तिसाथ आउनुभयो। यी तीनवटा घटनाहरूसँग तुलना गर्न योग्यका अरू कुनै घटना भएकै छैनन्। अब हामी त्यो जो पद पढ्नेछौँ, यी नै पदहरूले यो तेस्रो घटना कस्तो थियो भन्ने कुरा बताउँछन्। यीशुका चेलाहरू यरूशलेममा कुनै एउटा घरमा एकसाथ भेला भएका थिए। तब तिनीहरूले ठुलो बतासको झोक्क जस्तै एउटा आवाज सुने र आगोका जिब्राहरू जस्ता देखे। बप्तिस्मा दिने यूहन्नाले यीशुको विषयमा भने, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भन्ने कुरा जो कि आगमनी पुरा भएको हामी पाउँछौँ। आगो चाहिँ परमेश्वरको उपस्थितिको एउटा चिन्ह हो। यहुदीहरूका प्रख्यात अगुवा मोशा कहाँ परमेश्वर जलिरहेको पोथ्राको ज्वालामा देखा पर्नु भएको थियो भन्ने कुरा हामी प्रस्थान 3:2 पाउँछौँ। मिश्र देशबाट निस्केका मरुभूमिमा हिँडिरहने यहुदीहरूका अघि अघि परमेश्वर आगोको खाममा जानुभयो भन्ने कुरा हामी प्रस्थान 13:21-22 पाउँछौँ भने हामीहरूका लागि पनि जब पवित्र आत्मा हामीमाथि आउनुहुन्छ तब उहाँ हाम्रो हृदयमा एउटा आगो जस्तो हुनुहुन्छ भनेर हामी अनुभव गर्छौँ। त्यही आगो कहिले पनि ननिभोस्, यही मेरो प्रार्थना छ र यसरी हामी अगाडि जानेछौँ। पवित्र आत्माको आगमन भएको दिन आजको दिन, जसलाई हामी पेन्तिकोसको दिन भनेर हामी भन्दछौँ। अनि यो दिनमा है के भएको थियो भने सौटोमा तपाईँहरूको सामने यहाँ लेखेको छु। अनि त्यसपछि हाम्रो सुनिता बहिनीले बाइबल पाठ गर्नुहुनेछ। यीशु ख्रीष्टको पुनरुत्थानको 50औं दिन पेन्तिकोसको दिन थियो। ग्रिक भाषामा पेन्तिकोसको अर्थ 50औं हो। क्रिस्चियन निस्तार चाडको आइतबारदेखि पेन्तिकोस चाहिँ 50औं दिनमा पर्छ भनेर लेवी 23:15 हामी पाउँदछौँ। हप्ताको अथवा सातको चाड भन्ने नाउँ राखेर यहुदीहरूले त्यो दिन मनाउँछन् र अझै पनि मनाइरहेका छन्। यो पदहरूमा तपाईँले पाउनुहुन्छ। र अब चाहिँ हाम्रो विशेष भागमा हामी जानेछौँ। आजको पाठ बहिनी सुनिताले गरिदिनुहुनेछ। प्रेरित 2 अध्यायको 1-13 उहाँले पाठ गर्नुहुनेछ।
शीर्षकमा यसरी लेखिएको छ 2:1-13 पेन्टिकोसको पवित्र आत्माको आगमन। एकमा जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यो बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना आफ्ना भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मद्यले मातेका छन्।
हुन्छ बहिनीलाई धेरै धन्यवाद। अब हामी हाम्रो पाठमा अघि जानेछौँ। अनि पवित्र आत्माको आगमन भनेर आज हामीले जो कि शीर्षक पनि हेऱ्यौँ र त्यही शीर्षकलाई मैले राखेको छु। हामी विशेष गरी पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मामा आगमन हुनुको मुख्य कारण, पवित्र आत्मा आगमन हुनुको मुख्य कारणहरू के के थिए? त्यसमा दुईटा विशेष कारणहरू छ। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुपर्ने चेलाले परमेश्वरको प्रतिज्ञालाई प्रतीक्षा गर्नुपर्ने, पवित्र आत्माको आगमनपछि चेलाहरूको जीवनमा के भयो र उनीहरूले के गरे, आज हाम्रो जीवनमा पवित्र आत्मा किन आवश्यकता छ र पवित्र आत्माले भरिएको हो भनेर कसरी चिन्न सकिन्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। पहिलो हामी हेर्नेछौँ पवित्र आत्मा को हुनुहुन्छ र हामी सबैलाई थाहा छ ती पदहरू धेरै पढ्नु पर्दैन होला। पवित्र आत्मा परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा यूहन्ना 4:24 र उत्पत्ति 1:2 हामी यो कुरा पाउँदछौँ। र पवित्र आत्मा एउटा व्यक्तित्व हुनुहुन्छ अनि मत्ती 28:19 पनि यो कुरा भन्दछन्, भजन 51:11 पनि, अनि यूहन्ना 15:26 यो कुरा पाउँछौँ, यशायाह 63:10। अनि यहाँ त्रिएक परमेश्वर। हामीले बुझ्न पर्ने महत्त्वपूर्ण कुरा, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। Son is not God, Son is not Holy Spirit, Holy Spirit is not God, not Father, अनि Father is not Son. त्यसरी हामी सबै बुझ्छौँ, तर त्यहाँ तपाईँले पाउँछौँ Son is God, Holy Spirit God, Father is God है। परमेश्वर यहाँ तिनवटा व्यक्तित्व हुनुहुन्छ, तर उहाँहरूको स्वभाव एउटै छ, उहाँहरूको काम गर्ने कार्य एउटै छ, उहाँहरू एक अर्का बिना काम गर्नुहुन्न। यो चाहिँ अति नै रहस्यमय कुरा हो। त्यसले गर्दाखेरि उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा। अनि हामीलाई थाहा छ उत्पत्तिको समयदेखि पुरानो नियममा उहाँले पिताको रूपमा काम गर्नुभयो, नयाँ नियममा उहाँ पुत्रको रूपमा आउनुभयो र परमेश्वर आफैले यो महान कार्य हाम्रो बिचमा प्रकट गर्नुभयो। र त्यति मात्रै नभएर उहाँले प्रतिज्ञा गर्नुभए अनुसार हामीसँग सदा सर्वदा रहनको लागि पवित्र आत्मा आजको दिन उहाँले उडेल्नु भएको थियो अथवा खन्याउनु भएको थियो। अनि यसै दिनलाई हामी पेन्तिकोस भन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई बुझ्नुभयो होला, पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ अनि उहाँ परमेश्वर स्वयं हुनुहुन्छ अनि उहाँ चाहिँ एउटा व्यक्तित्व पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यी दिनमा हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अनि अहिले जसरी हामी संसारभरि, विशेष गरी हामी इसाई मण्डलीहरूमा, इसाई जगतमा एकदमै हलचल मचिएको छ, त्यसैले गर्दा हामीलाई पवित्र आत्माको अति आवश्यकता छ। अनि पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरो हो। त्यसैले गर्दाखेरि हामी अब अगाडि बढ्नेछौँ। पवित्र आत्मा आगमन हुनुपर्ने मुख्य कारणहरू हामी हेर्नेछौँ। किन चाहिँ यस पवित्र आत्मा यस संसारमा आउनुपर्ने थियो, उहाँको मुख्य कारणहरू अघि मैले तपाईँलाई भन्यो। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुपर्ने थियो। प्रेरित 1:8 अनि यूहन्ना 14:16, 26, मर्कुस 1:8 अनि योएल 2:28-29, जो कि त्यहाँ पत्रुसले पनि जो कि वर्णन गरेको छ। अनि विशेष गरी उत्पत्ति 11:1-9 अनि प्रेरित 2:1 यहाँ 13 लेख्नेमा 11 भएछ, माफ गर्नु होला, 13मा जब हामी चाहिँ विशेष गरी हामी पाउँदछौँ यहाँ। अनि यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ बाबेल धरारा, अनि यहाँ तपाईँले पाउनुहुन्छ दुईटा कुराहरू है। अनि विशेष गरी अनि यहाँ चाहिँ सुरुको दिनमा पनि ती मानिसहरू जो कि बाबेलको धरारा बनाउँदै थिए, अनि यहाँ चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको हामी पाउँदछौँ। नयाँ नियममा भने पुरानो नियममा चाहिँ परमेश्वरको इच्छा थिएन त्यो बनाउने, परमेश्वरको इच्छा थिएन। बाइबल जो कि उत्पत्ति 11 अध्यायमा हामीले हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरको कुनै पनि इच्छा थिएन 11 अध्यायमा। अनि विशेष गरी मानिसको आफ्नै इच्छाले बनाइरहेका थिए। अनि उनीहरूको विशेष गरी 11 अध्याय, उत्पत्ति 11 अध्यायको हामीले चाहिँ 4मा हेऱ्यौँ भने, के अरे 3 देखि नै म पढ्दैछु। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ, ढुङ्गाको साटा इँटा र हिलोको साटा आकाश अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ अनि आफ्नो नाम राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ। तपाईँ हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने परमेश्वरले मानिसलाई सृष्टि गर्नुको मुख्य उद्देश्य उहाँसँग सम्बन्धमा रहनु अनि उहाँको जो कि सम्बन्धमा मात्रै नरहेर अनि उहाँले भनेका कुराहरू बुझ्न सकुन् भनेर चाहिँ विशेष गरी परमेश्वरले सृष्टि गर्नुभएको थियो। अनि मानिसहरू चाहिँ संसारमा उहाँले गरेको सृष्टि जो कि संसारमा फैलिँदै गएको परमेश्वर चाहनुहुन्थ्यो, तर यहाँ चाहिँ उनीहरूले के गरेछ, हामी यो ठाउँबाट नजाउँ। अनि यहाँ चाहिँ भिड लागेको छ। अनि यहाँ सेम त्यही केस नयाँ नियममा अहिले हामीले पढ्यौँ, के अरे प्रेरित 2 अध्यायको 1 देखि 13 सेम त्यही केस चाहिँ उल्टिएको छ। यहाँ चाहिँ परमेश्वरको इच्छा छ, उहाँको प्रतिज्ञा जो कि नयाँ नियममा भने पुरानो नियममा परमेश्वरको इच्छा थिएन। अनि आज हामी पेन्तिकोसको दिनमा पनि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, हामी कतिजना चाहिँ आज आफ्नै इच्छाले आफ्नो धरारा बनाइरहेको होला, तर आज हामीले परमेश्वरको इच्छा अनुसार हामीले गर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ उनीहरूको चाहिँ के थियो, चार पद मैले तपाईँहरूको सामने पढेँ। पहिलो कुरा चाहिँ उनीहरूले लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ। उनीहरूले आफ्नै निम्ति बनाइरहेका थिए अनि आफ्नो नाउँ राखौँ, आफ्नो नाउँ राख्नको लागि बनाइरहेका थिए। यहाँ चाहिँ विशेष गरी पुरानो नियममा। त्यसैले गर्दा परमेश्वरले त्यसलाई के गरिदिनु भयो, उनीहरूको बिचमा खलबल, उनीहरूको बिचमा जो कि उनीहरूको भाषालाई खलबल गरिदिनु भयो अनि चारैतिर फिजाइदिनु भयो भने आजको दिन के गर्नुभयो परमेश्वरले? आफ्नो प्रतिज्ञा पुरा गरेर उनीहरूको बिचमा आफ्नो पवित्र आत्मा परमेश्वर जो कि स्वयं आउनु भएर आत्मा उहाँमाथि खन्याउनु भयो। यो आज यता तपाईँले चित्रमा हेर्नुहुन्छ, उहाँहरूमाथि दुई अध्यायमा पवित्र आत्मा आउनुभयो अनि उनीहरू नयाँ नयाँ भाषामा बोले। त्यहाँ विभिन्न मानिसहरू जम्मा भएका थिए अनि बाबेलको धरारा बनाउँदा पनि उनीहरू एकैसाथ भेला भएका थिए अनि यहाँ पनि एकैसाथ भेला भएको हामी पाउँछौँ। अनि तर यता चाहिँ परमेश्वरको योजना अनि यता चाहिँ परमेश्वरको योजना थिएन। अनि ठिक उल्टो, त्यहाँ पनि उनीहरूको भाषा खलबलाइदिएको, तर यहाँ चाहिँ परमेश्वरले आफ्नो भाषा, आफ्नो आत्मा खन्याएर मानिसहरू नयाँ नयाँ भाषामा बोलेर संसारको वल्लोदेखि पल्लोसम्म पुगोस् भनेर परमेश्वरले आफ्नो योजना बनाएको हामी पाउँदछौँ। अनि 1000 वर्ष पहिलाको यो योजना हेर्नुहोस् त प्रियहरू। अनि त्यहाँ जो कि पुरानो नियममा उनीहरू फैलेर गएको चाहने थिएन, तर नयाँ नियममा परमेश्वरको इच्छा यही थियो कि सबै मानिसले परमेश्वरलाई चिनुन्। अनि त्यस कारणले गर्दाखेरि त्यो दिनबाट उनीहरू संसारको वल्लो पल्लोमा त्यो दिनबाट जो कि मण्डली सुरु भएको अनि मण्डलीका सारा मानिसहरूले सुसमाचार सुनाएर आज हामी कहाँ पनि आइपुगेको अनि हामीलाई पनि यो कुरा थाहा लागेको कुरा हामी यहाँ पाउँदछौँ। त्यसैले गर्दा यो पेन्तिकोसको दिनमा जो परमेश्वरले बाबेलको धरारमा गर्नुभएको काम ठिक उल्टो थियो। त्यो परमेश्वर पहिला उनीहरूको मानिसको योजना थिए अनि तर आज हामी धेरैजनाको बाबेलको धरारासँग नै मिल्दछ। हामी आफ्नो जो कि आफ्नो जीवन आफै बनाउनेतर्फ लागिरहेका छौँ, आफ्नो घर आफै बनाउनेतिर लागेका छौँ, तर परमेश्वरको इच्छामा होइन। तर आज हामीले पेन्तिकोसको दिनमा जान्नुपर्ने, हामीले चाहिँ परमेश्वरको इच्छामा हाम्रो घर बनाउनु पर्ने, परमेश्वरको इच्छामा हाम्रो जीवन बनाउनु पर्ने भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। अनि दोस्रो महत्त्वपूर्ण कुरा पनि हामी हेर्न गइरहेछौँ, चेलाले परमेश्वरको प्रतिज्ञालाई प्रतीक्षा गर्नुपर्ने थियो। त्यतिखेर उनीहरूले चाहिँ पर्खिनु पर्ने, अनि पर्खिनु भन्ने कुरा चाहिँ मानिसको जीवनमा साह्रै नै जति गाह्रो छ। अनि लुका 24:49 तपाईँले पढ्नुभयो भने त्यहाँ सिधा पाउनुहुन्छ, किनभने यो पुस्तक के अरे यो पुस्तक चाहिँ विशेष गरी लुका आफैले लेखिएको कारणले गर्दा प्रेरितको पुस्तक पनि अनि लुकाको पुस्तक पनि त्यही कारण यो सम्बन्ध मिल्छ एकदमै लुकाले लेखिएको कारणले गर्दा। 24 अध्यायको 49 तपाईँहरूको सामने पढ्दैछु। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अनि प्रेरित 1 अध्यायको 14 पनि उनीहरू चाहिँ त्यहाँ चाहिँ एकै मनका भएर जो कि उनीहरू प्रार्थना गरिरहेको कुरा हामी पाउँदछौँ। प्रेरित 1 अध्यायको 14 पनि म तपाईँहरूको सामने पढ्दैछु। यहाँ यसरी लेखिएको छ, कतिजना स्त्रीहरू र यीशुकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे भनेर अनि उनीहरू चाहिँ पर्खिरहेको कुरा हामी यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि प्रियहरू, यहाँ चाहिँ उनीहरू निरन्तर पर्खिरहेको यो चित्रले देखाउँछ। उनीहरू निरन्तर प्रार्थना गरिरहेको यता अनि उनीहरू एकै मनका भएर प्रार्थना गरिरहेको कुरा हामी यहाँ पाउँदछौँ। तर आज हाम्रो जीवनमा के छ भन्दाखेरि हामी सबैजना यसरी निरन्तर प्रार्थना त हामी गरिरहेका छौँ, तर आज हाम्रो बिचमा पवित्र आत्मा किन आउन सक्नु भएको छैन भने हामी एकै मनका हुन सकेका छैनौँ। समस्या चाहिँ त्यहाँ छ। प्रार्थना निरन्तर गरिरहेका छौँ, तर हाम्रो बिचमा एकै मनका भएर प्रार्थना चाहिँ गर्न सकिरहेका छैनौँ। यदि हाम्रो बिचमा प्रार्थनाको साथसाथ हामी एकै मनका भएर, एकै मनका हुनको लागि हाम्रो बिचमा सम्बन्ध हुनु पर्यो। एकै मनको हुनको लागि हामीले एकअर्काको जो कि एकअर्काको भावना विचारलाई बुझ्न सक्नु पर्यो। एकै मनका हुनको लागि हामी एकअर्कासँग कम्युनिकेसनमा रहनु पर्यो। एकै मनका हुनको लागि हामी एकअर्कालाई वास्ता माया फिक्री गर्नु पर्यो।
त्यसले गर्दाखेरि प्रेरितको पुस्तकमा 2 अध्यायमा तपाईँले 42 देखि हेर्दै गयो भने त्यो ठाउँमा अन्य भाषा उनीहरूले बोले। 2 अध्यायमा, 2 अध्यायको सुरुको एक पदमा उनीहरूमाथि परमेश्वरको आत्मा आएर खनिएको छ भने पछि गएर तपाईँले 42 पददेखि तल हेर्दै गयो भने उनीहरूको जीवनमा पहिला उनीहरूले प्रार्थना गरेर शक्ति प्राप्त गरेपछि उनीहरूको जीवन जस्तो परमेश्वरको वचनले भन्छ त्यस्तै भएको हामी पाउँदछौँ। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा एनसिसिए मण्डली परिवार हामी प्रार्थनामा एक वर्षदेखि लागि नै रहेका छौँ, एकदमै राम्रो छ। तर अब हामीले गर्नुपर्ने कुरा चाहिँ के छ, हाम्रो जीवनमा एकै मनका भएर, एकले अर्कालाई क्षमा दिएर एकै मनका भएर उनीहरूको बिचमा यतै हेर्ने उनीहरू एकदमै एकै साथ एउटै मनका भएर उनीहरू प्रार्थना गरिरहेका थिए। अनि आज हाम्रो जीवनमा पनि यो कुरा अति आवश्यकता छ प्रियहरू। अनि त्यसले गर्दाखेरि यदि पवित्र आत्मा हामी माथि नआएको तपाईँले भनिरहनु भएछ भने हामी प्रार्थना गरिरहेछौँ, तर हाम्रो हृदयभित्र भएका ती सबै कुरालाई आज हटाउन सकिरहेका छैन, डाह र ईर्ष्यालाई हटाउन सकिरहेका छैन। त्यस्तो कुराहरू छन् भने पवित्र आत्मा आउन गाह्रो हुन्छ प्रियहरू। ती सबै कुरालाई हटाउनु पर्छ अनि प्रभुमा आउनुपर्छ भन्ने कुरा हामीले बुझ्नु अति जरुरी छ। त्यसले गर्दाखेरि यो दुईवटा कुरा चाहिँ उनीहरूले प्रतीक्षा गरिरहेका थिए त्यतिखेर, निरन्तर प्रार्थना गरेर अनि एकै मनका भएर उनीहरूको जीवनमा। अनि त्यसपछि उनीहरूको जीवनमा के भयो त? पवित्र आत्माको आगमनपछि चेलाहरूको जीवनमा के भएर उनीहरूले के के गरे भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण छ प्रियहरू। प्रेरित 2 अध्यायको 1 देखि 8 अध्यायको 1, 8 अध्यायको 1 देखि 40 सम्म त्यहाँ हेर्ने हो भने यिनीहरूको जीवनमा यस्तो महान कार्य भएको छ जो पहिला कहिले पनि भएको, पहिला उनीहरूले प्रभु यीशुसँग रहेर पनि भएको थिएन। यति महान कार्य उनीहरूको जीवनमा भएको छ। त्यसले गर्दाखेरि पवित्र आत्माको आगमनपछि चेलाहरूको जीवनमा के भए? चेलाहरूको जीवन बदलिएको थियो प्रियहरू। पवित्र आत्मा आएपछि चेलाहरूको जीवन बदलिएको थियो। पहिला उनीहरूमा डर थियो, उनीहरूमा त्रास थियो। पहिला उनीहरू एकअर्कालाई क्षमा दिन सक्ने थिएन, एकअर्कामा तछाड मछाड थिए। तभन्दा म के कम, म ठुलो, म सानो, तभन्दा म ठुलो हो भन्ने यस्ता विभिन्न कुराहरू उनीहरूमा थिए। अनि उनीहरू जो कि एकभन्दा अर्कालाई आदर गर्न सक्ने थिएन, उनीहरूको बिचमा समस्या थियो। तर पवित्र आत्मा आउनु भएपछि, यो प्रेरित 2 अध्यायमा पवित्र आत्मा उनीहरूको जीवनमा खनिएपछि उनीहरूको जीवनमा के भए? पवित्र आत्मा आएपछि उनीहरूको जीवन बदलिएको छ प्रियहरू। यी सबै तपाईँले 2 अध्यायको 1 देखि लिएर 8 अध्यायको 40 पदसम्म तपाईँले हेर्नु भने उनीहरूको जीवनमा दिन प्रतिदिन परिवर्तन, दिन प्रतिदिन परिवर्तन। 2 अध्यायको 42 देखि तपाईँले हेर्ने उनीहरू एक अर्कालाई आफूलाई चाहिँ प्रेम गरेको कुरा हामी पाउँदछौँ। पवित्र आत्मा अन्य भाषामा मात्रै बोलेनन्, तर उनीहरूको जीवनमा साँचो परिवर्तन आएका थिए। हामी पछि हेर्नेछौँ त्यो हाम्रो जीवनमा पवित्र आत्मा आएपछि के हुन्छ, हाम्रो जीवनमा फल फलेछै फलेछैन भन्ने कुरा तल आउँछ। त्यसले गर्दाखेरि पहिलो कुरा उनीहरूको जीवन बदलिएको थियो। अनि आज हाम्रो जीवनमा पनि परिवर्तन आएको छैन भनेदेखि त्यहाँ दालमा कुछ काला आयो भने चाहिँ केही न केही समस्या छ। त्यसले गर्दा हामीले आफैले आफूलाई विचार गर्नुपर्ने दिन आएको छ प्रियहरू। अब उनीहरूमा बौरी उठ्नु भएको प्रभु यीशु ख्रीष्टको शक्ति थियो। दोस्रो कुरा उनीहरूमा चाहिँ यस्तो शक्ति थियो, पत्रुस पहिला डरपोक जो कि प्रभु यीशुलाई छोडेर गएका व्यक्ति, तर अब उनी यीशुको नाउँमा जो शक्ति उसले पाएका थिए, उसले जो कि त्यहाँ मानिसहरूलाई निको पार्न सकेका थिए यीशुको नाउँमा, उनले होइन, यीशुको नाउँमा उनमा अब उसको आफ्नै शक्ति, आफ्नो बल होइन, तर उनमा चाहिँ ख्रीष्टको शक्ति थियो। अनि आज हामीलाई पनि यो आवश्यकता छ प्रियहरू। अब उनीहरूमा डर र शङ्का थिएन, उनीहरूको जीवनमा डर र शङ्का हटेर गएको थियो प्रियहरू। अनि उनीहरूको जीवनमा अबदेखि जब तिनीहरू बोल्थे तब तिनीहरू पवित्र आत्माको शक्ति र अधिकारसँग बोल्थे। जसरी यीशु ख्रीष्टले मानिस त्यतिखेर जो कि सदुकी र जो कि फरिसीहरूले सोधेका थिए, यी त अधिकार सहित बोलिरहेका छन् भनेर, अनि तब उनीहरू पहिला त्यसरी बोल्न सक्ने थिएन, उनीहरूमा डर थियो, त्रास थियो। तर पवित्र आत्मा उनीहरूमा आउनु भएपछि उनीहरूको जीवनमा के भए, उनीहरू अब निर्धक्क साथ बोल्न सके प्रियहरू। जब तिनीहरूले मानिसहरूलाई निको पार्थे तब पवित्र आत्माको शक्तिले निको पार्थे, उनीहरू आफ्नै शक्तिले होइन। आज तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, कुनै व्यक्तिले प्रभु यीशुको नाउँमा प्रार्थना गरेर निको पार्छ भने ऊ व्यक्तिले होइन, तर प्रभु यीशुले निको पार्ने कुरो हो। यो हामीले बुझ्नुपर्ने। हामी मानिसले कसैलाई कसैलाई निको पार्न सक्दैन, निको पार्ने शक्ति अधिकार केवल प्रभु यीशु परमेश्वरमा मात्रै छ प्रियहरू। अनि यिनीहरूको जीवन टोटली परिवर्तन भएका थिए यसरी। अनि प्रेरित 2 अध्यायको 1 देखि हामी 8 अध्यायको 40 सम्म हेर्ने भने त्यसपछि तपाईँले 9 अध्यायदेखि पावलको जीवन आउँछ। तर यिनीहरूको जीवनमा अचम्मको काम भए तापनि बाबेलको धरानामा जस्तै उनीहरू छरिन चाहेको छैन, यरूशलेममा बसेको छ। त्यसै कारण फेरि परमेश्वरले पावललाई ल्याएर त्यहाँ महान कार्य गरेको हामी पाउँदछौँ प्रियहरू। अनि त्यसले गर्दाखेरि अब तिनीहरूको जीवन पुरा तवरले आत्माको भरमा र आत्माको अधीनमा थिए।
है। उनीहरू आफ्नै मनले जे चाहे त्यो गर्दैनथिए, आत्माको भरमा र आत्माको आधीनमा थिए। त्यसैले याकूब 4:7 भन्छ, यसै कारण आफूलाई परमेश्वरको आधीनमा राख। उनीहरू परमेश्वरको आधीनमा राखेर एक अर्काको आधीनमा पनि बस्थे, एक अर्कालाई आदर गर्थे, विशेष गरी परमेश्वरको भरमा पर्थे, परमेश्वरमा भरोसा गर्नेहरू थिए। उनीहरूलाई कुनै कुरामाथि पनि भरोसा थिएन, तर केवल यीशुमा मात्रै भरोसा थिए। यीशुले गर्न सक्नुहुन्छ भन्ने कुरा उनीहरूलाई पुरा रूपमा उनीहरूलाई भरोसा थियो। अनि उनीहरू एक अर्काको आधीनमा बस्थे, किनभनेदेखि यदि साँच्चै यदि देखेका मान्छेको एक अर्काको आधीनमा हामी बस्न सक्दैनौँ भने नदेखेको परमेश्वरको आधीनमा कसरी बस्छौँ र प्रियहरू? यो अति नै महत्त्वपूर्ण कुरा छ। तर उनीहरू एक अर्काको आधीनमा, प्रेरितहरूको आधीनमा त्यहाँ मानिसहरू बसेको हामी पाउँदछौँ। आज हाम्रो जीवनमा पवित्र आत्मा किन आवश्यक छ भन्ने बारेमा हामी हेर्नेछौँ। हामी छोटो वचन तपाईँहरूलाई ल्याएको मात्रै हो। आज हाम्रो जीवनमा पवित्र आत्मा किन अति आवश्यक छ भन्ने बारेमा हामी हेर्न जानेछौँ। चेलाहरूको जीवन बदलिए जस्तै बदलिनुको निम्ति पवित्र आत्मा हाम्रो जीवनमा आवश्यक छ। चेलाहरूको जीवन बदलिए जस्तै बदलिनको निम्ति पवित्र आत्मा हाम्रो जीवनमा अति आवश्यक छ। आज हाम्रो जीवन किन परिवर्तन भएका छैनौँ? हिजो पनि मैले बेजेकिसमा प्रचार गर्दै थियौँ। तपाईँ हामीले बप्तिस्मा प्रभुलाई ग्रहण गर्यौँ, मुखले जुकी स्वीकार गर्यौँ, हृदयमा विश्वास गर्यौँ, अनि त्यसको प्रमाण हो बप्तिस्मा। कतिजना ग्रहणमै अड्किन्छन्। अनि बप्तिस्मा भनेको हाम्रो पापको निम्ति मर्नु हो। तर आज हाम्रो मण्डलीमा किन समस्या छ, आज हाम्रो घरमा किन समस्या छ, हामी व्यक्ति व्यक्तिमा किन समस्या छ भन्दाखेरि पानीबाट चुम्लुङ्ग डुबेर बाहिर निस्क्यौँ, तर हामी मरेका छैनौँ। अघि दिदीले पनि बारम्बार एउटा शब्द प्रयोग गरेको थियो, मरेको मान्छेले गाउन सक्दैन, मरेको मान्छे जिउँदो मान्छेले मात्रै गाउन सक्छन्, मरेको मान्छेले हिर्काउन सक्दैन। तर आज हामी मरेका छौँ भन्छौँ, तर हामी एकअर्कालाई अझै हिर्काइरहेका छौँ। त्यसले गर्दा परिवर्तन हुनु अति जरुरी छ। बदलिनुको लागि हामीलाई पवित्र आत्मा अति आवश्यक छ। हाम्रो जीवनमा बदलिनुपर्छ। हामी क्षमा दिनको लागि बदलिनुपर्छ, क्षमा लिनको लागि, दिनको लागि, अनि प्रेम गर्नको लागि हामी परिवर्तन हुनुपर्छ। यदि भएका छैनौँ भने अब हामी कोसिस गरौँ प्रियहरू, यो दिन अहिले नै हो। अब हाम्रो निम्ति बौरी उठ्नु भएको प्रभु यीशु ख्रीष्टको शक्ति हाम्रो जीवनमा प्रकट हुनको निम्ति आवश्यकता छ। किनभने हाम्रो जीवनमा हाम्रो बलले, हाम्रो बुद्धिले हामी गर्ने कुरा होइनौँ। पवित्र आत्मा किन आवश्यकता छ भनेदेखि हाम्रो जीवनमा उहाँको शक्ति, विशेष गरी जब तपाईँले प्रेरित 1 अध्यायको 8 पाउनुहुन्छ, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति किन? तपाईँ र मेरो जीवन परिवर्तन हुनको लागि हो। मानिसको जीवन परिवर्तन हुनको लागि हो। मानिसको जीवन अरू कसैले परिवर्तन गर्न सक्दैन। तपाईँका नानीहरू, छोराछोरीहरू मण्डलीमा ल्याइदिएर सन्डे स्कुलका टिचरले, पास्टरले तपाईँका नानीको जीवन परिवर्तन गर्न सक्दैन। केवल परिवर्तन गर्ने प्रभु यीशु हुनुहुन्छ। अनि प्रभु यीशुको चरणमा गयौँ भने, प्रभु यीशुको उपस्थितिमा गयौँ भने मात्रै परमेश्वरले परिवर्तन गर्नुहुन्छ प्रियहरू। यो हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा। अब हामीमा डर र शङ्का नहुनुको निम्ति आवश्यकता छ। अब हामी पहिला डराउँथ्यौँ, कतिजना अहिले यहाँ पनि मर्नदेखि डराउँछ होला। डराउनु पर्दैन प्रियहरू। किन डराउनु पर्दैन तपाईँलाई थाहा छ। हिजो मैले तपाईँहरूको सामने हाम्रो प्रार्थनामा हाम्रो एल्डर बाले लिड गर्दै हुनुहुन्थ्यो, हामी डराउनु किन पर्दैन? आज तपाईँहरू डराइरहेको छ मर्नदेखि भने डराउनु पर्दैन, तर म तपाईँलाई ढाडस दिन चाहन्छु। यशायाह 57:1 र 2 पढेर तपाईँ यो पढेर ढिक्क हुनुहोस्। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैनन्। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैनन् कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छन्। हेर्नुहोस् प्रियहरू, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। वाह, कति आनन्दको कुरा। नडराउनुहोस् प्रियहरू, परमेश्वरले जति दिन राखिदिनु भएको छ त्यो दिन कसैले पनि नाग्न सक्दैन, चाहे ढिलो होस् चाहे छिटो होस्, तर परमेश्वरमा हामी धन्यवादी हुनुपर्छ। एउटा तपाईँहरू धेरैले हिजो हाम्रो एनसिसिएमा पनि पोस्ट गरेको थियो, एकजना विदेशी दाजुले आफ्नो श्रीमती बित्दाखेरि कति राम्रो गवाई दिएको। त्यो हो गवाई, त्यो हो जीवन, क्रिस्चियन जीवन। तपाईँको श्रीमान बित्यो, तपाईँको श्रीमती बित्यो भनेर ट्वा ट्वा रुने होइन। हामी त नडराउनेहरू, हामी त खुसी हुनेहरू। मेरो श्रीमती परमेश्वरको घरमा जानुभयो शान्तिसँग, मेरो श्रीमान जानुभयो भनेर हामी त खुसी र आनन्द हुने। अनि जसले परमेश्वरको आत्मा पाएको छ ऊ निर्धक्क हुन सक्छन्, उसमा कुनै डर हुँदैन। अनि पछि चेलाहरूको जीवनमा पनि त्यही पाए। पहिला डरपोक चेलाहरू, 12 जना जो थिए चेलाहरू, पछि गएर तपाईँले इतिहासमा हेर्ने हो भनेदेखि सबैको ज्यान उनीहरूले सबैले आफ्नो जीवन गुमाएको छ। पहिलो याकुबको टाउको दुई टुक्रा पारिदिएको छ तरवारले भने सबैजनालाई, धेरैजनालाई क्रुसमा झुन्डाएको छ। अनि धेरैजना सबैजना मरे केवल यूहन्ना बाहेक। प्रियहरू, सबैले आफ्नो जीवन बलिदान दिए, किनकि उनीहरू मर्नदेखि पनि डराएन। उनीहरू एउटै मात्रै कुरा थियो कि मैले पाएको यीशु अरूले पनि चिन्न पाउन्, अरूले पनि थाहा पाउन्, किनकि उनीहरूमा पवित्र आत्मा थियो। आमेन। त्यसैले गर्दा हामी भरिनुपर्छ प्रियहरू, पवित्र आत्माले भरिनु अति जरुरी छ। अबदेखि जब हामीहरू बोल्छौँ तब हामीहरू पवित्र आत्माको शक्ति र अधिकारमा बोल्नुको निम्ति आवश्यकता छ। हाम्रो आफ्नै बलले, हाम्रो बुद्धिले हामी बोल्न सक्दैनौँ, तर पवित्र आत्माको सामर्थ्यमा हामी बोल्नको लागि हामीलाई पवित्र आत्माको अति नै आवश्यकता छ। जब हामीहरूले मानिसहरूलाई निको पार्छौँ तब पवित्र आत्माको शक्तिले निको भएको भन्नको निम्ति आवश्यकता छ। यो चाहिँ हामी आफैले निको पार्न सक्दैनौँ प्रियहरू, हामी प्रार्थना गर्न सक्छौँ, तर येशूको नाउँमा निको हुने हो। हामीले निको पार्ने होइन। कुनै पास्टरले तपाईँले बोलाउनुहुन्छ, पास्टरले निको पार्ने होइन, पास्टरले त केवल प्रार्थना गर्ने हो, येशूको नाउँमा निको पार्ने परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। तर आज दुःख लाग्दो कुरा मैले यहाँ एउटा पिक्चर राखेको छु, तपाईँले देख्नुभयो होला, सानो पिक्चर छ। हाम्रो जीवनमा चाहिँ यो व्यक्ति जस्तै छ। यो व्यक्तिले चाहिँ छोड्नु पर्ने हो। यो व्यक्तिले चाहिँ जो कि खाएकै छ, उसलाई थाहा छ म इसाई हो भन्ने, त ऊ चाहिँ जो कि इसाई भइसकेको छ, हामी के अरे बप्तिस्मा पनि ल्याइसकेको छ। यो व्यक्तिले जबसम्म जाँड रक्सी छोड्दैन तबसम्म ऊ व्यक्ति परिवर्तन भएको भन्ने कुरा उसको जीवनमा थाहा हुँदैन। भने चाहिँ आज हाम्रो जीवनमा पनि जति पनि पापहरू छन्, या हामीले गलाती 5:19-21 भएका ती पापहरूदेखि लिएर थुप्रै पापहरू छन् भने आज तपाईँ र म पवित्र आत्माले भरिनुको आवश्यकता के हो भने यसरी छुटकारा, यसबाट छुटकारा पाउनु। यो जाँड रक्सी मात्रै होइन, विविध कुराहरू छन्, त्यसबाट छुटकारा पाउनको लागि हो प्रियहरू। त्यसैले यो अति नै आवश्यकता छ। त्यसले गर्दाखेरि अब पवित्र आत्माले भरिएको हो भनेर कसरी चिन्न सकिन्छ भन्ने कुरा अब हेर्न गइरहेका छौँ। पहिलो हामीले त्यसको जीवनमा पवित्र आत्माको फल देख्न सक्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अरूभन्दा पनि पेन्तिकोसको दिनमा अन्य भाषा खनिए त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले ओभरअलमा बाइबलमा हेर्ने हो भने पवित्र आत्मा पायो भन्ने एउटा अन्य भाषा मात्रै नभएर तपाईँलाई म यहाँ बताउन गइरहेको छु, आज पवित्र आत्माले भरियो भन्ने एउटा सबैभन्दा चिन्ह चाहिँ पवित्र आत्माको फल हो। तर आज हामी के छौँ? यो रुख जस्तै छौँ। रुख त छ तर फल छैन। रुख त हामीमा छ तर फल छैन। अनि फल नभएपछि साह्रो पर्छ। यो कुन रुख हो, के अरे कुन रुख हो, रुख हो, तपाईँलाई यो यसो हेरेर मात्रै पत्ता लाउँदैन। तर आज हाम्रो जीवनमा पवित्र आत्माले भरिएको छौँ भनेर चिन्ने हो भनेदेखि यो रुख मात्रै भएर भएन, तर हामीले के गर्नु पर्यो, त्यसको फलबाट पनि हामीले चिन्नुपर्छ। जस्तो अब सुन्तला फल्यो भने यो त सुन्तलाको बोट रहेछ है भनेर हामीले थाहा पाउँछौँ। अब जसरी यो जो कि त्यहाँ तब तपाईँले के अरे स्याउ देख्नुहुन्छ, स्याउ फलेको देखेपछि ओहो यो चाहिँ स्याउको बोट रहेछ भनेर हामी थाहा गर्छौँ। तर आज हामीले आफैले आफूलाई प्रश्न गर्नुपर्ने कुरा के छ भने अब यो जस्तो यो रुख जस्तै छौँ कि हामी अब यो दुईवटा सुन्तलाको बोट र स्याउको बोट जस्तै फल फलेका छौँ। हाम्रो जीवनमा अन्य भाषा बोलेका छौँ, एकदमै राम्रो कुरा, एकदम राम्रो, तर अन्य भाषा बोलेका छौँ र यो फल छैन भनेदेखि सबैभन्दा डरलाग्दो कुरो हो, सबैभन्दा डरलाग्दो कुरा, त्यसले हानि पुर्याउन सक्छ प्रियहरू। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा यदि फल छैन भने हामी त्यहीँबाट चिन्छौँ कि यो पवित्र आत्माबाट होइन, शैतान पनि चलाक छ। अनि अहिले विश्वमा सबैभन्दा जो कि वाद विवाद हुने विषय यो नै छ। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई अन्य भाषाको वरदान दिनुहुन्छ। पेन्तिकोसको दिन पनि आएको थियो, उनीहरूको जीवनमा अन्य भाषा उनीहरूले बोले तर उनीहरूको जीवन परिवर्तन भएको छ। तर आज हाम्रो जीवनमा पनि पवित्र आत्मा हाम्रो जीवनमा आएको छ भने हाम्रो जीवन परिवर्तन भएको छैन भने हामीले आफैले आफूलाई प्रश्न गर्नुपर्ने दिन आएको छ प्रियहरू। अनि अर्को कुरा अब म तपाईँलाई उदाहरण सहित देखाउँदै गइरहेको छु। पवित्र आत्माले भरिएको भनेर कसरी चिन्न सकिन्छ? अर्को कुरा चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ, उनीहरूको जीवनमा वरदान हुन्छ। पहिलो चाहिँ फलबाट चिन्न सकिन्छ। दोस्रो कुरा चाहिँ त्यसको जीवनमा हामी पवित्र आत्माको वरदान प्रकट भएका देख्न सक्छौँ। दोस्रो कुरा पवित्र आत्माको वरदान। पहिलो चाहिँ फल नै हो अनि दोस्रो चाहिँ वरदान हो। अनि युसुफ अन्य भाषामा बोलेका थिएनन्, तर उसको जीवनमा हामी पाउँछौँ। योसेफको जीवन तपाईँले 37 अध्यायदेखि पाउनुहुन्छ उत्पत्तिमा। योसेफको जीवनमा के भएका थिए? ऊ बुद्धिले भरिपूर्ण भएका थिए। अनि पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि हेर्ने हो भने उनमा बुद्धिको वरदान थियो अनि ऊ पवित्र आत्माले भरिएका थिए भन्ने कुरा हामी पाउँछौँ। त्यति मात्र होइन, ऊ परमेश्वरको डर र भय मान्ने व्यक्ति थिए, त्यसबाट नि ऊ पवित्र आत्माले भरिएको भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यति मात्र होइन, अन्तमा गएर उसले आफ्ना दाजुभाइलाई क्षमा दिएका थिए। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हाम्रो जीवनमा वरदान छ, तर आज हामीले यो काम पवित्र आत्माले भरिएका छौँ भने हामी भन्छौँ, तर यो काम छैन भने हुँदैन। तर युसुफको जीवनमा पनि त्यो पाउँछ। मैले तपाईँहरूलाई एउटा अन्य भाषामा बोल्ने मात्रै होइन, तर अरू पनि पवित्र आत्माले भरिएको चिन्ह छ भनेर मैले तपाईँलाई बताउन चाहेको मात्रै। अनि सावल पहिलो राजा इजरायलको, अनि जो कि सामुएलले उसलाई अभिषेक गरे, उनलाई अभिषेक गर्ने बित्तिकै तपाईँले त्यहाँ हेर्नुभयो भने ऊ आगमवाणी बोलेको छ। उसको जीवनमा ऊ पनि अचम्म भएको छ, उसले आगमवाणी बोल्न थालेको छ। अनि तपाईँले मैले अघि पढ्यौँ त्यहाँ जो कि बहिनीले पढ्यो खण्डबाट, अनि 14बाट तल हेर्दै गयो भने पत्रुसले योएलको बारेमा बताउँदै गरेको, योएल आगमवक्ताले भनेको कुरा बताउँदै गएको हामी पाउँदछौँ। अनि आगमवाणी पनि एउटा चिन्ह हो, तर त्यसको साथ मैले तपाईँलाई फल चाहिँ अति जरुरी हो। अर्को दाउदले साउललाई मार्ने मौका पाएका थिए, तर पनि उसले उसमा पवित्र आत्मा भएको कारणले गर्दा उनले साउललाई छाडिदिएको छ, उनले क्षमा दिएको कुरा हामी पाउँदछौँ। अनि यी सबै चाहिँ एउटा अन्य भाषा मात्रै पवित्र आत्माको वरदान पाएको भन्ने होइन, अन्य भाषा चाहिँ एउटा पवित्र आत्मा पाएको भन्ने चिन्ह मात्रै होइन, तर पुरानो बाइबलमा हेर्ने नि यी सबै व्यक्तिहरू पवित्र आत्माले भरिएका थिए भने मैले तपाईँलाई भन्न खोजेको। दानियल ऊ पवित्र आत्माले भरिएको कारण ऊ प्रार्थना गर्ने व्यक्ति थिए, ऊ लापरवाही थिएन, ऊ चाहिँ एकदमै अनुशासित व्यक्ति थिए, बुद्धिले भरिपूर्ण भएको, जो कि राजाका सबै जो कि उखानहरूको जो कि अर्थ खोल्न सक्ने शक्ति उनमा थियो। भन्नुको अर्थ उसमा बुद्धि र ज्ञानको सामर्थ्य थियो। ऊ पवित्र आत्माले भरिएको कारण उनलाई जो कि त्यहाँका शेरहरूले पनि केही गर्न सकेन। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामीलाई पहिलो कुरा पापबाट परमेश्वरले बचाउनुहुन्छ। प्रियहरू, पहिलो कुरा परमेश्वरले हामीलाई पापबाट बचाउनुहुन्छ। अनि पवित्र आत्माले हाम्रो जीवनमा गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहुन्छ, जुन शक्तिमा हामी जो कि परमेश्वरको वचन बोल्न सक्छौँ, हामी सत्यमा जिउन सक्छौँ। पवित्र आत्मा जब आउनुहुन्छ, पवित्र आत्मा आउनु भनेको परमेश्वरको शक्ति तपाईँ र म भित्र आउनु। त्यसैले प्रेरित 1:8 हामी सबैलाई थाहा छ, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ, मेरो साक्षी हुनेछौ भनेर भनेको छ। किनभने उनीहरूले चाहिँ प्रभुको सामर्थ्य पाए, उनीहरूले परमेश्वरको शक्ति पाए। अनि त्यो शक्ति चाहिँ बदलाव हाम्रो जीवनमा परिवर्तन हुने, हाम्रो जीवनमा परिवर्तन हुने शक्ति पाए। आज हामी पवित्र आत्मा पाए भन्छौँ। अब हामी हाम्रो जीवनमा धेरै मण्डलीमा आगमवाणी पनि गर्छौँ, आगमवाणी गर्छौँ, राम्रो कुरा हो, अन्य भाषा बोल्छौँ, राम्रो कुरा हो, तर हामीले आफैले आफूलाई जाँच्नु पर्ने, यो अन्य भाषा परमेश्वरबाट हो या होइन, यो आगमवाणी परमेश्वरबाट हो कि होइन। पहिलो कुरा हामी धेरैजना चाहिँ मण्डलीमा परमप्रभु भन्नुहुन्छ भनेर भनी पठाउँछौँ। अनि तपाईँलाई थाहा छ 2020मा धेरै अचम्म काम गर्ने जो कि परमेश्वरका दास बनाउँदाहरू सबै फेल खाए, सबै फेल खाए। के अरे डोनाल्ड ट्रम्पको बारेमा आगमवाणी गरे धेरैभन्दा अहिले तपाईँहरू कतिजनाले त्यहाँ युट्युबबाट फाल्नुहुन्छ, ती व्यक्तिहरू सबै झुटा ठहरिए। आज तपाईँ र मैले विचार गर्नुपर्ने फलद्वारा प्रियहरू, ऊ आगमवाणी पुरा भएको छ कि छैन? उसले आगमवाणी गरुन्जेल हामीले पर्खिने, तर पुरा भएको छैन भनेदेखि आज त्यो व्यक्तिलाई पुरानो नियम अनुसार त उसलाई त जो कि ढुङ्गाले हानेर मार्नुपर्ने थियो। कति डरलाग्दो छ प्रियहरू। त्यसले गर्दाखेरि फल चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हाम्रो जीवनमा फल फलेको छ कि छैन? अनि तपाईँहरूलाई म अब प्रेरित 2 अध्यायमै फेरि लान चाहन्छु। प्रेरित 2 अध्यायमा तपाईँले 42 देखि हेर्नुहोस्, उनीहरूको जीवनमा के भयो? उनीहरूको जीवनमा परिवर्तन भयो। उनीहरू अन्य अन्य भाषामा बोले, त्यहाँका मानिसहरूले त्यतिखेर अचम्म भए। तर ती व्यक्ति बेला उनीहरूको जीवनमा पवित्र आत्मा उनीहरूको जीवनमा आउनु भएको, पवित्र आत्माले भरिएको कुरा उनीहरूको जीवनमा त्यहाँ चाहिँ एउटा चिन्ह थियो भने त्यसपछि उनीहरूको जीवन टोटली परिवर्तन भएको पाउँछौँ। प्रेरित 2 अध्यायको 42 देखि म तपाईँहरूको सामने पढ्दैछु। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सब थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मलमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
प्रभुलाई महिमा होस्। हेर्नुहोस् त प्रियहरू, उनीहरू अन्य भाषामा मात्रै बोलेनन्, उनीहरूको जीवनमा परिवर्तन आए, उनीहरूको जीवन परिवर्तन भएको थियो। पत्रुस डरपोक थिए। 14 पद तपाईँले हेर्नुभयो भने प्रभु यीशु मात्र परमेश्वर हुनुहुन्छ भनेर बोल्न थाले। पछि गएर उसलाई उल्टो क्रुसमा झुन्ड्याउँदा पनि म प्रभुको जस्तै सुल्टो गरी म मर्ने योग्यको छैन, मलाई उल्टो गरी झुन्ड्याइदिनुहोस् भने रोमी साम्राज्यलाई, रोमी चौकी त्यतिखेरका सिपाहीलाई उहाँले भनेका थिए। अनि उसलाई उल्टो क्रुसमा झुन्डाएका थिए। प्रियहरू, पवित्र आत्मा पाउनेहरू डराउँदैनन्, पवित्र आत्मा पाउनेहरू निर्धक्क हुन्छन्। तर पवित्र आत्मा पाउनेहरू ती व्यक्तिहरूसँग डराउँछन् जो परमेश्वरको जनहरू, अनि विशेष गरी परमेश्वरसँग डराउँछन् अनि परमेश्वरको जनहरूलाई पनि आदर गर्छन्। अनि तर आज हामी धेरैजना अहिले भएको मण्डलीमा भएको समस्या चाहिँ के छ भने अन्य भाषा बोल्छ तर जीवनमा परिवर्तन छैन, अन्य भाषा बोल्छ तर जीवनमा एकअर्कालाई सपोर्ट भन्ने छँदै छैन। अनि अहिले एनसिसिएले धेरैभन्दा धेरै हामीले आशिष पाएको तपाईँले अनुमान गर्नुभएको छैन। मैले मेरो जीवनमा आशिष पाएको चाहिँ हामीले धेरैलाई दिएका छौँ। आमेन। यहाँ जसरी एकअर्काको वास्ता हामीले गरेका छौँ, हामीले एकअर्कालाई वास्ता गरेर एकअर्काको जो कि समस्यालाई हामीले सुल्झाएका छौँ। अनि त्यो हामीले गरेको होइनौँ, परमेश्वरले हामीलाई आशिष दिनुभएकोले अनि परमेश्वरले दिएको आशिषबाट हामीले केवल उहाँलाई दिएका हौँ। हाम्रो मण्डलीमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, तर परमेश्वरको योजना यति हो कि हामी सबैजना भरियौँ, एक दुईजना मात्रै होइन, सबैजना भरियौँ अनि परमेश्वरलाई महिमा गरौँ अनि परमेश्वरलाई प्रशंसा दिउँ प्रियहरू। त्यसैले गर्दाखेरि प्रेरित 2 अध्यायमा जो घटना भयो मैले तपाईँलाई बताएँ, उनीहरूको जीवनमा पहिला उनीहरूले पर्खे। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको शक्ति आएको छैन भने पवित्र आत्मामा तपाईँ प्रार्थना गर्न बस्नुहोस्। आज हामी धेरैजना 40 दिन 40 रात उपवास बसेको कुरा पाउँछौँ, तर परिवर्तन छैन। त्यसले गर्दाखेरि यीशुका चेलाहरू यीशुसँग थिए, त्यतिखेर परिवर्तन भएको थिएन। तर जब पवित्र आत्मा उनीहरूको जीवनमा आए, उनीहरूको जीवनमा परिवर्तन भए। आज हामी धेरैजना म यीशुसँग छु भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ र मेरो जीवन परिवर्तन भएको छ कि छैन, यो तपाईँ र मैले आफैले आफूलाई प्रश्न गर्नुपर्नेछ। त्यसैले उत्पत्ति 3 अध्यायको 9 तपाईँले हेर्नु भने परमेश्वरले पहिलो प्रश्न मानिसलाई यही गरे, त कहाँ छस्? आज मण्डली परिवार हामी आफैले आफूलाई प्रश्न गरौँ। आज तपाईँले आफैले प्रश्न गर्नुहोस्, म आफैले प्रश्न गर्न सक्छु, लिल त कहाँ छस्? साँच्चै पवित्र आत्माले भरिएको छ कि छैन? साँच्चै पवित्र आत्माले भरिएका छौँ भनेर भन्छौँ भने जीवन परिवर्तन भएको छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसैले हामी सबैजना प्रभुमा रहौँ अनि मण्डली परिवार, एनसिसिए परिवार, एक वर्ष हामी प्रार्थना गऱ्यौँ, हामी एकै मनका हौँ। अब एकै मनका भएर हाम्रो जीवनमा भएका सबै त्यो कुरालाई अनि बप्तिस्मा लिएपछि हामी ती सबै मार्नुपर्ने कुरा हामी मारौँ अनि पवित्र आत्माले मात्रै यो काम गर्न सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि पवित्र आत्माले भरिनु यही आवश्यकता छ। त्यसले गर्दा म तपाईँलाई उत्साह यही दिन चाहन्छु, आजै प्रार्थना गर्नुहोस्। पवित्र आत्माले भर्ने कुरा एक दिन मात्र होइन, दिनहुँ प्रत्येक दिन भर्नुपर्छ, प्रत्येक समय हामी भर्नुपर्छ, ताकि हामी प्रभु जस्तै बलियो हुन सकौँ। त्यसैले हामी सबैलाई विशेष गरी पवित्र आत्मा हामीमा आउन्। अघि नै सुरुमा मैले तपाईँहरूको सामने पढेँ। अनि त्यति मात्र नभएर विशेष गरी हामी सबैको जीवनमा एउटा पद पढेर म अन्त गर्न चाहन्छु। विशेष गरी शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन्। सम्पूर्ण रूपमा परमेश्वरले एनसिसिए मण्डलीलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, एनसिसिए मण्डलीका सबैका आत्मा, प्राण र शरीर प्रभु यीशु क्रिस्टको आगमनमा निष्कलङ्क रहून् भन्ने मेरो यही प्रार्थना छ। अनि यहाँ लेखिएको छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। अनि मेरो विश्वास छ, आज पवित्र आत्मा खनिएको दिन, पवित्र आत्मा हाम्रो जीवनमा आउनुभएको दिन, यो तपाईँको जीवनमा पवित्र आत्मा तपाईँले पाउनु भएको छ, अझै भर्नुपर्नेछ प्रियहरू। पवित्र आत्मा हामी सबैले पाएका छौँ तर भरिएका छैनौँ। अनि भरिनुपर्छ। पाउनु र भरिनुमा फरक छ। त्यसैले गर्दा यस पहिलो थेसलोनिकी 5:23 अनि 24 अनुसार हामी सबैको आत्मा, हामी सबैको प्राण अनि हामी सबैको शरीरलाई फेरि पवित्र आत्माले पुनर्जीवित पारुन् भन्ने मेरो यही प्रार्थना छ र सबैलाई यस छोटो वचनद्वारा परमेश्वरले आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह।